नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईले आकाशमा इन्द्रधनुष लागेको बेलामा याद गर्नुभएको छ? यो सधैँ सूर्यको विपरीत दिशामा लागेको हुन्छ। किन यस्तो हुन्छ? तपाईँ हामीलाई थाहा भएकै कुरो हो। सूर्यको प्रकाश सातवटा रङ मिलेर बनेको हुन्छ। यो कुरा सर्वप्रथम महावैज्ञानिक न्युटनले पत्ता लगाएका थिए। उनले प्रिज्मबाट सूर्यको प्रकाश छिराएर त्यस प्रकाशमा सातवटा रङ हुन्छ भन्ने कुरा प्रमाणित गरेका थिए। पानी परेर रोकिएपछि हावामा पानीका सासाना थोपा बाँकी रहेका हुन्छन्। तिनै पानीका थोपाहरूमा सूर्यको प्रकाश परेपछि त्यो प्रतिबिम्बित भएर विभिन्न रङमा विभाजित हुन्छ। वास्तवमा त्यसैगरी पानीको थोपामा सूर्यको प्रकाश पर्दा त्यो पानीको भित्री सतहमा ठोकिएर बाहिर निस्किएर फैलिन पुग्छ। यसरी पानीका धेरै थोपाहरू ठोकिएर सूर्यको प्रकाश फर्कने क्रममा पानीको थोपाहरूले प्रिज्मले जस्तै काम गर्न पुग्छ। फलतः त्यसरी निस्किएको प्रकाशका विभिन्न रङहरूले इन्द्रधनुष बन्न पुग्छ। इन्द्रधनुषमा हरियो, रातो, पहेँलो, निलो, बैजनी लगायतका विभिन्न सातवटा रङहरू रहेका हुन्छन्। ती प्रत्येक सातवटा अलग अलग रङहरू हाम्रो आँखासम्म एक विशेष कोणमा आइपुगेको कारणले हामीले इन्द्रधनुषलाई रङ्गीन देख्न पुग्छौँ। तर त्यसपछि सातवटा रङहरू रहेपछि त्यसका रङहरू एक दोस्रोमा मिसिन जाने भएको कारण हाम्रो आँखाले इन्द्रधनुषमा 4-5 रङभन्दा बेसी रङ ठम्याउन सक्दैनन्। हामीले सधैँ इन्द्रधनुष देख्न सक्दैनौँ। जब सूर्यको प्रकाश पानीका थोपाहरू र हेर्ने मान्छे बीचको कोण 40 देखि 42 डिग्रीमा आउँछ। माथि नै उल्लेख गरिसकेको छ कि इन्द्रधनुषको निर्माण सूर्यको किरणहरू पानीका थोपाहरूमा परेर प्रतिबिम्बित भएपछि हुन पुग्छ। यही कारण नै हो इन्द्रधनुष सधैँ सूर्यको विपरीत दिशामा मात्रै बन्दछ।